सम्माननीय सभामुख महोदय, दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक सङ्ख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन्, सडक दुर्घटनाका कारण वर्षेनी नेपालको जिडिपीमा 3% सम्म क्षति हुने गरेको छ। हामी एकातिर समृद्ध नेपालको नारा लगाइरहेका छौँ भने अर्कातिर उत्पादन गर्ने हात, कर तिर्ने पुस्ता र देश धान्ने युवाहरू सडकमा मरेको हेरेर बसिरहेका छौँ। सभामुख महोदय, यो केवल स्वास्थ्य सेवाको मुद्दा होइन, यो राष्ट्रिय अर्थतन्त्रको मुद्दा हो, यो राष्ट्रिय सुरक्षाको मुद्दा हो। अब प्रश्न उठ्छ, के सरकारसँग यो नरसंहार रोक्ने कानुन छैन त? विडम्बना हेर्नुहोस्, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको दराजमा 8 वर्षदेखि सडक सुरक्षा विधेयक धुलो चाटेर बसेको छ। यो बीचमा मन्त्री फेरिए, सरकार फेरियो, तर जनताको ज्यान जोगाउने कानुन फेरिएन। 33 वर्ष पुरानो यातायात ऐनले आजको गतिको भार धान्न खोज्नु भनेको साइकलको ब्रेकले प्लेन रोक्न खोज्नु बराबर हो। यता स्वास्थ्य मन्त्रालयमा पनि ट्रमा सेवा सञ्चालन निर्देशिका 2077 जारी भएको 5 वर्ष भइसक्दा कार्यान्वयनको क पनि सुरु नभई त्यो निर्देशिका खरानीको ख भएको छ। सभामुख महोदय, संसारका अधिकांश मध्यम आय भएका देशहरूले राष्ट्रिय ट्रमा प्रणाली निर्माण गरिसकेका छन्, तर हाम्रो देशमा के छ? हाम्रो देशमा यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, हामी शोक गर्छौँ, भोलि फेरि त्यही दोहोरिन्छ। सभामुख महोदय, सडक दुर्घटना रोक्न ट्राफिक व्यवस्थापन, सडक सुधार र जनचेतना त आवश्यक छन् नै, तर दुर्घटना भइसकेपछि जीवन बचाउने प्रणाली हाम्रोमा अति कमजोर छ। त्यसैले स्वास्थ्य मन्त्रालयले तत्काल एकीकृत राष्ट्रिय ट्रमा नीति निर्माण गरोस् भनेर म माग गर्न चाहन्छु। यो नीतिले प्री हस्पिटल केयरदेखि पुनर्स्थापनासम्म सम्बोधन गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्।